फेरि पनि कोरियामा रहनुहुने फरेनर्सको लागि एउटा गुड न्युज आइसकेको छ। भनिन्छ नि, भाग्यमा भए कसका बाउले के नै नाप्छन् र। किम योङ हुन जुन ट्रेन चलाइरहेको थिए, उता इजे म्योङले उनलाई श्रम मन्त्री बनाइदिए। किम योङ हुन ट्रेन चालक हुन्, तर उनी 2010 देखि 2012 सम्म केसिटियु को अध्यक्ष पनि थिए। केसिटियु भन्नाले Korean Confederation of Trade Union, जसको काम सिम्पल भाषामा भन्नुपर्दाखेरि वर्कर्सको स्यालेरी इन्क्रिज नभएको विषयमा पहल गर्ने, वर्कर्सलाई कुनै सुविधा छैन या त कुनै दुविधा छ भने त्यसको विरुद्धमा प्रोटेस्ट गर्ने, सरकारसँग आवाज उठाउने, सडकमा पनि प्रोटेस्ट गर्ने कामहरू गरेको पाइन्छ। उनी फरेनर्सको लागि कसरी राम्रा हुन सक्छन् त? हुन त उनी फरेनर्सको हक अधिकारको बारेमा धेरै नै आवाज उठाइराख्ने व्यक्ति हुन्। 2011मा जब उनी केसिटियुको अध्यक्ष सम्हालिरहेका थिए, त्यतिखेर सोल इमिग्रेसनले माइग्रेन्ट ट्रेड युनियनको चिफलाई डिपोर्ट गर्दै थियो। त्यतिखेर पनि उनको अध्यक्षतामा एउटा प्रोटेस्ट भयो, जसको कारण उनी डिपोर्ट हुनबाट बचे र उनी ह्युमन राइट्सको पक्षमा चाहिँ एकदमै स्ट्रङली स्ट्यान्डिङ लिएको देखिन्छ। त्यसैले पनि फरेन एडभोकेट्सहरूले चाहिँ उनी श्रम मन्त्री भएसँगै फरेनर्सहरूलाई चाहिँ एकदमै फाइदा हुने भनेर चाहिँ बताइरहेका छन्।